नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको बताउनु भएको छ। सभापति देउवाले पार्टीलाई गुटमुक्त बनाउन सहयोग गरिदिन महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई पनि आग्रह गर्नुभयो। आफूले सबैको सहयोगमा सभापति बनेको उल्लेख गर्दै उहाँले पार्टीभित्रको गुट उपगुटले कसैलाई पनि फाइदा नपुर्याउने पनि उल्लेख गर्नुभयो। मंगलबार नेपाल ट्रेड युनियन कांग्रेसले आफ्नो 73औं स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभापति देउवाले सरकारले मुलुकको हरेक क्षेत्रलाई नियन्त्रणमा राख्न खोजेको भन्दै चर्को आलोचना गर्नुभयो।
अब यहाँ मलाई वास्तवमा यहाँ धेरै कुरा भन्दिनँ, महामन्त्रीको कुरा भनिसक्नुभयो, मैले के भन्ने बोले हेर्नुहोस्। पार्टी सभापति सबै साथीहरूको सहयोगले भएको हो। मलाई के फाइदा हुन्छ गुट गुट बनाएर? सबैभन्दा गुट गुट चाहने त मै होला नि। उहाँले गुट गुट बन्दै बन्छ, अरूले नगर्ने भयो बन्दै बन्दै भयो, मलाई के फाइदा हुन्छ गुट गुट गरेर? मलाई त हानि भइरहेछ। त्यस कारण चाहिँ नि गुट गुटलाई मुक्त गराउन म सबभन्दा चाहन्छु। महामन्त्रीजीलाई मलाई सहयोग गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र एकता कायम गर्न न्याय, निष्पक्ष र पारदर्शी व्यवहार गर्न सभापति देउवासँग माग गर्नुभयो। उहाँले एकपक्षीय ढङ्गले पार्टी नेतृत्वले पेलेर जाने काम गरेकाले पार्टीभित्र विभिन्न गुट जन्मने गरेको दावी समेत गर्नुभयो। कम्युनिस्टहरूभन्दा उत्कृष्ट हौँ भनेर जनतामा जान पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने वरिष्ठ नेता पौडेलको भनाइ छ।
पार्टीमा एकता र यो एकता वास्तवमा के हो भने न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। न्याय, निष्पक्षता र पारदर्शिता एकताको आधार हो। पार्टीभित्र न्याय हुनुपर्छ, पार्टीभित्र निष्पक्षता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। सबैलाई यो पार्टीभित्र मेरो हित सुरक्षित छ, म असुरक्षित छैन भन्ने भावना हुनुपर्छ। त्यो अनुसारको ग्यारेन्टी नेतृत्वले दिन सक्नुपर्छ। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ यो अनुशासन समिति, यो चाहिँ निर्वाचन समिति, यो दुइटै अब बन्नु पर्यो। निर्वाचन समिति पनि अब चाहिहाल्यो। त्यसकारण चाहिँ यिनीहरू पनि निष्पक्ष र सहमति र समझदारीले बन्नुपर्छ। यो एकपक्षीय रूपमा बन्न थाले अथवा चाहिँ नि कस्तो हो के हो भन्ने एउटा शङ्का उब्जनी गरेर बन्यो भने त्यसले न्याय दिन्छ भन्ने विश्वास हुन सकेन। न्यायिक निकाय हुन्, अदालत न्यायाधीशले सबैलाई न्याय दिन्छ भन्ने चाहिँ नि एउटा चाहिँ विश्वास जनतामा हुनुपर्छ। त्यो अनुसार हामीले काम गऱ्यौँ भनेदेखि एकता स्वतः भइहाल्छ।
नेता पौडेलले प्रधानमन्त्री केपी ओली सर्वसत्तावादको प्रतीक बन्न खोजिरहेको आरोप समेत लगाउनुभयो।